ओके, सो म यहाँ के गरौँ, कसमा के गरौँ, एलाई केही पनि नगर्ने, x plus del x minus। किन मैले ठुलो ब्राकेट युज गर्नु पर्यो? किन भन्दा त्यो एमा बढ्ने भने होइन, बढ्ने केमा भने हो? एक्समा। सो एक्सलाई सेपरेट गर्नै पर्छ। एक्सलाई सेपरेट गर्नलाई एक्सको पार्टलाई चाहिँ छुट्टै राख्नु पर्यो है। ल, यसपछि के गर्छौँ भन्नुहोस्, यसपछि के गर्छौँ?
वाइलाई उता डेल वाइलाई उता
डेल वाइलाई वाइलाई।
होइन, वाइलाई।
सो कस यो एज it is लेख्छौँ, A x plus del x minus b, यसमा के घटाउँछौँ? वाइ। अनि वाइ भनेको हाम्रो के हो?
Cos ax minus
कस एएक्स माइनस। अब हजुरले के प्रब्लम फेस गर्नुभयो ध्यान दिएर हेर्नु त। यहाँ अस्ति हामीले के गरेका थियौँ, साइन साइनको भाग हेरेर फर्मुला के लगाएको थियो, sine C minus sine D। अहिले चाहिँ के को? कस सी माइनस कस, यही होइन त, अलिकति कन्फ्युजिङ हुनेवाला, cos C minus cos C। त्यसो भए हजुरले फर्मुला भन्नुपर्ने
Sin C plus D
2
sin C
sine C plus D by 2 अनि into sine
D minus C.
C minus D by 2 अगाडि माइनस। अब यसमा चाहिँ मैले यहाँ किन माइनस नगरी यता किन गरेको भन्दा मैले अलरेडी एन्सर के थाहा पाइरहेको छु, अगाडि माइनस साइन भनेर हो। सिचुएसन अनुसार के थाहा पाइराख्नु पर्यो, मैले कहाँ माइनस गर्ने भनेर बुझिराख्नु पर्यो। यो माइनस र यो माइनस सेम हो नि, यता भित्रको एङ्गल बाहिर आएर माइनस भएको भनेर बुझ्दा है। सो यहाँ के फर्मुला लाउँदैछौँ, 2
Minus
sine, म माइनस एकछिनमा लेख्छु, साइन। अब यो दुईटा के गर्नु पर्यो, जोड्न, बिस्तारै जोडौँ है, म खोलेर जोड्दैछु।
Ax
AX plus A del x minus b, बल्ल यसको लेख्यो, plus AX minus b upon 2।
del x
बल्ल कसको सक्यो, साइनको सक्यो, C plus D by 2। Again sine, अब के गर्न बाँकी छ, अगेन के गर्न सकिन्छ, फेरि लेख्दैछु AX plus A del x minus b, अब यहाँ बिचमा माइनस हो नि त, minus AX plus b, plus b लेखेको बुझ्नुभयो, बाई यति सकेर कहाँ माइनस गर्ने रे?
ax minus ax minus
सो यो हामीले साइन सी माइनस डीको फर्मुला। अब यसमा खुसी हुनुपर्ने कुरा एउटा के छ भन्दाखेरि एन्सर चाहिँ साइन साइनमा आइरहेछ भने हामीलाई त साइनमा 1 बनाउनु सजिलो, कस भए के गर्न पर्दैन थियो, केही गर्नै पर्दैन थियो, सिधै लिमिट लिन मिल्थ्यो होइन। कस भयो भने सिधै लिमिट लिन मिल्थ्यो। ठिक छ, केही छ यहाँसम्म, केही छ भन्नु है, यसमा केही फेरि मिस्टेक छ कि छैन यसो ध्यान दिनु होला। हजुर भन्नुहोस्। ल अब हेर्नु त, भनेपछि मैले दुई दुईचोटि साइनको फर्मुला लगाउनु पर्नेछ 1 बनाउनलाई, किनभने मेरोमा त कस छैन, कस भए पो डाइरेक्ट डेल एक्सको भ्यालु चाहिँ 0 राख्नको लागि। सो यहाँ ध्यान दिनु, के चाहिँ काटियो जस्तो लागिरहेको छ हजुरलाई? के काटिएको छ? यता उता जता भए नि हुन्छ।
उता बी
यता एएक्स र बी काटियो। अब हाम्रो यो तिन भागलाई चाहिँ हामीले 1 बनाउनु पर्नेछ, यताको पनि बनाउनु पर्नेछ, यताको अलिकति गाह्रो हुनसक्छ। ओके हजुर, ए त्यो एङ्गलको 2, यो कोफिसियन्टको 2, हजुर जहिले जुदाइराख्नुहुन्छ एङ्गल र कोफिसियन्टलाई है। ओके, सो साइन मसँग के बाँकी रह्यो भन्नु त, सबै मिलाएर भन्नु पऱ्यो नि।
2ax।
म यहाँ 2 कमन लिन्छु। किन 2 कमन लिन्छु? दुईटा एएक्स छ, दुईटा बी छ, हुन्छ? त्यसको मतलब भएन भने त जसै पनि हामी गर्छौँ।
सो मैले 2 कमन लिएपछि मसँग ax minus b बाँकी रहन्छ
Ax plus A del x.
Plus a del x बाँकी रहन्छ। म दुइटैलाई दुई दुई भाग लगाइदिन्छु, मलाई जसरी पनि छुट्याउनु छ कि त्यही हो। ठिक, उता के बाँकी? Sine a del x by 2। ल अब यो हाम्रो दुईटाको 1 बनाउने हाम्रो प्रोसेसमा छौँ। यसको चाहिँ 2 काट्यो, ठिक छ।
Yes.
ल ल गर्नु। अब के गरेर सकिन्छ त? 1 बनाउने प्रोसेस त हजुरलाई पहिला पनि मैले प्र्याक्टिस गराएको हो, तैपनि एकचोटि ट्राई चाहिँ गर्नु। ल अब यसमा बाँकी छ साइन, हेर्नु है ध्यान दिनु, A x plus a del x minus b.
Ax minus b. Yes.
यो चाहिँ दुईले भाग गरेर सिङ्गल भयो, यो चाहिँ दुईले भाग गरेर सिङ्गल भयो। यसलाई सँगै राखौँ है त, माइनस बी चाहिँ सँगै राखौँ plus a del x by 2 sine a del x by 2। यहाँ हाम्रो के थियो?
Del
del y. अब म केले भाग गरौँ?
Del x.
अब एउटा डेल एक्स एउटाले पाउने भयो। अब ध्यान दिएर हेर्नु, म यसलाई 1 बनाउने प्रोसेसमा छु। यहाँ मैले डेल एक्स थप्दिन पाउँछु?
E.
पाउँछ? अझ हजुरले मिलाएर एङ्गलमा जे छ त्यही चिज तल थप्ने भने होइन, थपौँ थपौँ है।
Yes, sir. A del X.
ए थप्छु, डेल एक्स थप्छु, डेल एक्स उताबाट आयो, अनि मैले यहाँ 2 पनि थप्छु। त्यसलाई काट्नको लागि मैले के गर्न पर्यो? अब यहाँ पनि ए थप्नु पर्यो अनि यहाँ पनि 2 थप्नु पर्यो। मैले डेल एक्स चाहिँ किन नथपेँ?
Del x.
Del x चाहिँ अलरेडी हाम्रो जुन रुल अनुसार चाहिँ त्यहाँ आयो। ठिक छ, यति सकिन्छ।
Yes.
So यति पार्ट हामीले अझ 1 भन्न मिल्यो अब, ठिक मिल्यो है।
Mm. Yes.
अब यसलाई पनि 1 बनाउनु पर्ने छ नि। बिस्तारै यो धेरै बिस्तारै धैर्य गरेर गर्नुपर्ने भएको हुनाले हजुरले गर्नुभयो कि गर्नु भएन भनेर सोधेको, त्यही भएर प्रब्लम फेस गर्नुहुन्न। पहिलो कुरो डराउनु भयो या चाहिँ प्रब्लम फेस गर्न हिचकिचाउनु भयो भने हजुरले यो मेन प्रब्लमै बुझ्नुहुन्न, नबुझेपछि कसरी सल्भ? ल ठिक छ।
Yes.
अब म त ढुक्क छु, यहाँ त जेरो राख्यो भने यो जेरो भएपछि मेरो आइहाल्यो है। यसलाई केही गर्नु नपर्ने भयो कि, किनभने ऊ यहाँ यो जेरो भयो भने यसलाई फरक पऱ्यो, तर यसको चाहिँ फरक पर्ने भएको भएर मिलायो। ल सुरु गरौँ। सो अब के म गर्छु, limit del x tends to 0 del y upon del x, यसलाई हामी के भन्छौँ?
X
डिवाई बाई डिएक्स भन्छौँ। अब भ्यालु राख्दै जाउँ, -2 साइन यो जेरो हुन्छ होइन, हामीसँग के बाँकी रह्यो?
Yes, sir. X
ax minus be dot यो भने 1 अनि a by 2, 2 2 काट्यो।
1 A
The final answer is minus a sine ax minus b is our derivative of cos ax minus b.
minus A sin A final.
यसरी फेरि पनि एउटा प्रोसेस हो म्याथको, म फेरि एकचोटि भन्छु, हजुरलाई एन्सर थाहा भयो भने हजुर एकदम कन्फिडेन्टली बिस्तारै स्टेप वाइज जे जे गर्नुपर्ने हो गर्दै जाने हो, एन्सर मिलेरै छ। यसलाई किन नगरेको यस्तो भन्ने प्रश्नको जवाब फेरि पनि भन्छु, डेल एक्सको भ्यालु यहाँ राखेको भए चाहिँ के आउँथ्यो? इन्फिनिटी बाई इन्फिनिटी या 0 बाई 0 इन्डिटर्मिनेन्ट फर्ममा आउँथ्यो। त्यही भएर यसलाई 1 बनाउनु पऱ्यो। ए थपेको बुझ्नुहोस्, 2 थपेको बुझ्नुहोस्, डेल एक्स त अलरेडी हामीले यहाँबाट ल्याएर मुनि भाग गरेको हो, त्यही पनि छ। अनि -2 त हाम्रो पहिलेदेखि formula. So this is our derivative of cos ax minus यसमा स्क्रिनसट लिन मिल्ने थियो, काम भयो, ठिक छ।
कति स्टेप? 1, 2, 3, 4, 5, 6 स्टेप। 6 स्टेप कति मार्क्स? 3 मार्क्स। रुटवाला झनै इम्पोर्टेन्ट छ, तर मोस्टली के गरिरहेछ भन्दाखेरि इक्जाम्पलमा छ कस के अरे इक्जाम्पलमा सेक एक्सको पनि गरिरहेछ। सेक एक्समा त सी र डीको फर्मुला छैन, के गर्नुहुन्छ? सेकमा त सेक माइनस सेक आइरहेको हुन्छ, त्यसको ट्रिगोनोमेट्रिकको फर्मुला त छैन।
सेकलाई कसको रूपमा?
कसमा गर्दाखेरि त फ्र्याक्सन भयो,
ट्यान पनि।
फ्र्याक्सन बन्यो नि त
ट्यान।
हो। अब हजुरले भन्दै हजुरले इमेजिन गरिहाल्नुभयो नि, सेक भने वान बाई कस गर्छु, वान बाई कस गर्छु, क्रस मल्टिप्लिकेसन गरौँला भन्नुहुन्छ। अब समस्या के हुन्छ त्यहाँ? के हुनसक्छ समस्या? थाहा छैन नि त, फेसै गर्नु भएको छैन, लेख्नु भएको हो र?
होइन।
छैन। अब हजुरलाई लागिसक्यो कि ला कस भयो भने त अब फ्र्याक्सन भयो भने के गर्ने होला त, यो त नगरी हुँदैन भनेर जब केर्न थाल्नुहुन्छ, लेख्न थाल्नुहुन्छ, अनि बल्ल त्यहाँ चाहिँ उत्सुकता आउँछ, त्यहाँ इन्ट्रेस्टिङ कुरा आउँछ, के गर्ने रहेछ भन्ने कुरा है। त्यही भएर फेस गर्नै पर्छ। ठिक छ, हुन्छ। ल, यो कसपछि हाम्रो के को पालो? ट्यान। अब ट्यान पनि हजुरले भनिहाल्नु नि त ठ्याक्क। ट्यान आयो अरे, ट्यानको माइनस भयो भने tan C minus tan D त छैन, के गर्नुहुन्छ?
टेनलाई
Sine upon cos, sine upon cos गर्नुहुन्छ। फेरि नि के आयो? फेरि फ्र्याक्सन आयो। फ्र्याक्सन आएपछि एलसिएम लिनुपर्छ। एलसिएम लिइसकेपछि अब त्यहाँ फर्मुला अर्कै बन्न जान्छ। त्यो के हो भन्ने पत्ता लगाउनलाई चाहिँ त्यही लेखेरै बस्नुपर्ने भयो है। हुन्छ।